नमस्कार, विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ वरिष्ठ अधिवक्ता डाक्टर युवराज संग्रौलासँग। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते, एकदम ठिक छ।
आरामै हुनुहुन्छ? यो तपाईँ र मैले कुराकानी गर्दै गर्दा देशकै ठुलो पार्टी चाहिँ नेतृत्वको सङ्क्रमण जस्तो स्थितिमा छ र यसलाई मैले ठ्याक्कै शब्द चाहिँ प्रयोग गर्न खोजिरहेको छु, किनभने संस्थापन छोड्न तयार छैन, भिड चाहिँ अथवा चाहिँ जो बहुमत छन् उनीहरू चाहिँ नीति र नेतृत्व नै परिवर्तन गर्छौँ भनिरहेको छन्। भ्रिकुटी मण्डपले काङ्ग्रेसमा कु गर्ला?
गर्न सक्छ। एउटा त आन्तरिक कलह र परिवर्तनको चाहना, दोस्रो यस्तो आन्तरिक कलह र परिवर्तनको चाहनामा यो भू राजनीतिबाट ग्रस्त भएको देशमा यस्तो मौका पाउने बित्तिकै जस्तो भनौँ न पछाडिबाट खेल्न आउँछन्। जस्तो उदाहरणको लागि यो गौथली चरा भन्ने देख्नु भएको छ नि, जब मौरी बिथोलिएर उड्छ गौथलीहरू आकाशमा उड्छन्, किनभने बडा टिपेर खान सजिलो हुन्छ क्या, यही स्थिति हो।
ओ
त्यसकारण यो उहाँहरूले अहिले त्यो बिथोलिएर त्यो अवस्थामा पुग्दाखेरि उहाँहरूले विद्रोह गर्नुभयो र उहाँहरूले आफूलाई पृथक पार्नुभयो भने पनि एउटा विग्रहको स्थिति नै छ। तर यो गर्न पाएन भने पनि विग्रहकै अवस्था छ। भएन भने, परिवर्तन भएन भन्ने एउटा निराश र अनि धेरै युवाहरूले नेपाली काङ्ग्रेस छोड्न सक्ने खतरा छ। भयो भने पनि अब यति लामो लिगेसीबाट आएको कुरा एउटा सही ढङ्गबाट नेतृत्व हस्तान्तरण नगरेर सबै पुराना अनुभवहरूलाई छोडेर जाने कुराले विद्रोह त विद्रोह, कि त क्रान्ति गर्नुपर्छ, होइन भने यसले चाहिँ एउटा बडा वितण्डा नेपालको लोकतान्त्रिक प्रणालीमा एउटा वितण्डाको अवस्था क्रिएट गर्छ, किनभने यसले अरू पार्टीमा पनि यही गर्छ।
यो रिस्कको अवस्थामा चाहिँ काङ्ग्रेस कसै कारणले पुग्यो? जस्तो एकातिर नेतृत्व परिवर्तनको बहस त्यो अस्वाभाविक होइन, अर्कातिर जो व्यक्तिहरू छन् अब म 6 महिना जति बाँकी छ जाँदै जाँदा अथवा चाहिँ जति बेला म माथि आक्रमण भएको छ त्यति बेला म चाहिँ एकदमै तुष्टिकरण भएर किन जाने भन्ने अर्को व्याख्या छ। दुइटै कुरा हेर्ने हो भने दुइटै विधानअनुसार होइनन् भन्ने किसिमको पनि छ, हो भन्ने कुरा पनि छ। अर्कातिर वैधानिकताको प्रश्न पनि छ र त्यो वैधानिकतामा पनि प्राविधिक कुरा हेर्ने हो भने त शेरबहादुर देउवा अहिले पनि बलियो देख्ने स्थिति छ, किनभने नजिकिँदो चुनावको कुरा होला, त्यहाँ हस्ताक्षर गर्ने चाहिँ डिजिटल हस्ताक्षर कसको बुझाएको छ भन्ने कुरा होला, बन्द सूची बुझाइसकेको अवस्था होला। यो अवस्थालाई कसरी हेर्नु भएको छ?
यो ठ्याक्कै एउटा विद्रोहको अवस्थाबाट संविधान र निर्वाचन ऐन अन्तर्गत निर्वाचित भएर आएको जुन शक्ति थियो त्यो शक्तिलाई विस्थापित गरेर जुन एउटा चाहिँ सरकार बनेको छ, त्यो सरकार बनिसकेपछि त एउटा ठुलो रूपान्तरण र सङ्क्रमण हो नि। यो सङ्क्रमणको अवस्थामा या त राजनैतिक पार्टीहरूले तमसरणम गर्नु पर्थ्यो, जसरी आवामी लिगले गर्यो बङ्गलादेशमा, छैन नि त्यो उसको त अस्तित्व त अहिले, या उहाँहरूले तत्कालै चाहना अनुसार आफूलाई सुधार गर्नु पर्थ्यो।
छैन।
उहाँहरूले के गर्नुभयो भन्दाखेरि महाधिवेशन गर्नुभयो, नेकपा माओवादीको महाधिवेशन पनि देखावटी भयो, होइन अध्यक्ष छोडेर संयोजक भन्ने खालको एउटा फुल पार्ने कुरा भयो। अब नेकपा एमालेको महाधिवेशन हुँदा पनि एउटा चर्लक्क शक्ति आउट भयो, पार्टीभित्रै छ तर अब शक्तिबाट बेहक भयो, किन नै भयो।
किनाराकृत भयो।
अब नेपाली काङ्ग्रेस पनि गर्दाखेरि जुन लोकतान्त्रिक शक्ति हुन् लामो समयदेखि लिएर तिनीहरूको उन्मूलनले पनि समस्याको समाधान हुँदैन। अनि उनीहरूको उन्मूलन नहुँदाखेरि उनीहरूले विचारले प्रतिनिधित्व गर्न नसकेको ठाउँमा नयाँ शक्ति आएर विकल्प जन्मिनुपर्छ। अनि त्यसपछि आइदर पुराना शक्तिहरू युनाइटेड भएर एउटा पार्टी बन्छन्, या चाहिँ उनीहरूको पार्टीभित्र चाहिँ युवा पुस्ता अगाडि आएर उनीहरू नयाँ र अर्को नयाँको बिचमा प्रतिस्पर्धा हुने भयो। यो स्थितिमा आउँदाखेरि देश विभाजितको अवस्थामा गयो, राजनीतिक विभाजनको अवस्थामा गयो र अहिले नेपालको लोकतन्त्र मलाई लाग्छ 2007 साल पछाडि सबैभन्दा कमजोर अवस्थामा छ। र योभन्दा अगाडिका यस्ता विद्रोहहरूले लोकतन्त्र राजनैतिक प्रणालीलाई अप्ठ्यारो स्थितिमा त पुर्याउँथे, तर देशको अस्तित्व होइन, यो चाहिँ प्रणालीको अस्तित्व भन्ने हुन्थ्यो। तर यहाँनिर आइपुग्दाखेरि नयाँ संस्थागत भइसकेका छैन, नयाँको विचार के हो थाहा पाइसकेको छैन, नयाँको दर्शन के हो थाहा पाइसकेका छैन, नयाँको भोलि देश सञ्चालन गर्ने रणनीति के हो थाहा छैन, उसको आर्थिक संरचना कस्तो, उसको राजनैतिक संरचना कस्तो र उसको सामाजिक सांस्कृतिक संरचना कस्तो प्रकट भएर आएको छैन, खालि व्यक्ति चिनिन्छन्। यता उहाँहरूको राजनीतिक संरचना, आर्थिक संरचना र सांस्कृतिक संरचना चिनिएको थियो, टोटल्ली छोडिदिनु भयो र उहाँहरू चाहिँ विचारहीन हुनुभएको अवस्था छ।
अह
यो अवस्थामा राजनीतिक दर्शन सिद्धान्त कम्प्लिटली अभाव भएको बेला देश चाहिँ यस्तो अवस्थामा अत्यन्तै कमजोर हुन्छ। युगोस्लाभिया 9वटा देशमा कन्भर्ट भयो।
अह अह
तपाईँको यस्तै स्थितिमा झन्नै झन्नै भएको श्रीलङ्काले आफूलाई जोगायो त्यति बेला एलटिटीको यो अवस्थामा।
ओहो अह
बङ्गलादेश त्यही अवस्थामा छ, बङ्गलादेश पनि बा फुट्ने हो कि भन्ने खालको अवस्थामा छ, त्यही त बनाउँछ।
व्हाइट म्यानहरूले फुटाउँछन्, क्रिस्चियन राज्य बनाउँछन् भन्ने व्याख्या नै भइरहेछ।
अब यो जम्मै अवस्थामा दुर्भाग्य चाहिँ के हो विष्टजी भन्दाखेरि राज्य यस्तो अवस्थामा छ, राज्य र राष्ट्र यस्तो कमजोर अवस्थामा छ, हरेकले आफ्नो पार्टीको मात्रै कुरा गर्छ, देशको बारेमा कोही पनि कुरा गर्दैन।
तर यसै नै नि तपाईँलाई रोकेर मैले प्रश्न गरेँ, पार्टीहरूको विग्रह, पार्टीहरूको विद्रोह र नयाँलाई विश्वास गर्ने आधार नभइरहेको र पुरानामाथि विद्रोह भएको जुन यो भ्याकुमको अवस्था छ नि, यसमा पार्टीहरूमा देखिएको चाहिँ यो परिवर्तनलाई भन्ने अथवा पेलेर जाने अथवा पुरानै नेतृत्व स्थापित हुने जुन खालको सङ्क्रमण जस्तो देखिन्छ नि पुराना दलहरूलाई, यसलाई पनि किन मान्छेहरूले चाहिँ केवल ती नेताहरूको कोणबाट, ऐनाबाट मात्रै अथवा ती दलहरूबाट मात्रै हेरिरहेछन्? लोकतन्त्रमा त पार्टी बलियो हुनु भनेको त लोकतन्त्र बलियो हुनु होला।
हो
हिजो काङ्ग्रेसमा जब जब विग्रह भयो प्रश्न उठ्यो, माओवादी जन्म्यो, जनयुद्ध भयो, राजाले फेरि कु गरे, त्यो स्थिति देखिरहेछ। त्यो किसिमले बहस किन भइरहेछन् हाम्रो देशमा?
होइन, यो परिस्थिति नै कसरी क्रिएट गरिराखिएको छ र हामीलाई अल्मल्याउने शक्तिहरू नजानिकन थाहा नपाइकन हामी प्रत्येक व्यक्ति काहीँ न काहीँ कोहीबाट प्रभावित भइरहेछौँ।
अह अह
जस्तो उदाहरणको लागि जेनजी आन्दोलन भयो, 17-17 जना युवा विद्यार्थीहरू मरेर आएको यो व्यवस्थामा अब एउटा नयाँ समृद्धिको खाका, एउटा नयाँ सपनाको दस्तावेज बन्नु पर्थ्यो, एउटा संविधानलाई त्यही तरिकाले प्रक्षेपित गर्नु पर्थ्यो।
ओहो
तर त्यो आन्दोलन पछाडि त्यसको जिम्मा लिने हामी हौँ भन्ने जतिहरू थिए उनीहरूले करिब 4 महिनासम्म केही पनि गरेनन् विचारको खेती।
हो
त उनीहरूले तत्कालै एकीकृत भएर उनीहरूले त राष्ट्रिय सम्मेलन गर्ने, विज्ञहरूलाई अनुसन्धान गराउने, उनीहरूका दस्तावेज बनाउने, जनतामा प्रक्षेपण गर्ने, अब देश कस्तो हुनुपर्छ, देशको अर्थतन्त्र कस्तो हुनुपर्छ भन्ने कुरा के पनि गरेनन्। आजसम्म पनि उनीहरूको राष्ट्रिय सम्मेलन भएको छैन नि।
हो
त्यो त जम्मै भेला भएर पार्टी गठन हुने भनेपछि वार वार ती मान्छे ल्याएको छ, केन्द्रीय कमिटी छ, विचार के हो भन्ने कुरा उनीहरूले गरेनन्।
अह
अब यता जसका विचारका कारणले यो अवस्था आएको थियो, हाम्रो विचार रहेन, हाम्रो आर्थिक वर्ग के हो हामीले छोड्यौँ र हाम्रो राजनैतिक दर्शनशास्त्र के हो त्यो पनि छोड्यौँ। भनेपछि हामीले रिभाइभ गर्नुपर्नेमा यिनीहरूले आफूलाई विश्लेषण गर्ने र दुवै खालकाले आफ्नो राजनैतिक दृष्टिकोण क्रिएट गरेर अब त्यो राजनीतिक दृष्टिकोण क्रिएट गर्दा कतिपय राजनीतिक दृष्टिकोणमा नयाँको राजनीतिक दृष्टिकोणमा प्रभावित नहुने र सहमत नहुनेहरू पुरानातिर जान्थे होला। अब पुरानामा सहमति नहुनेहरू नयाँ पनि जान्थ्यो होला। एउटा क्लियर दुईटा धार भएर जान्थ्यो। अहिले दुवै खालको शक्तिले राष्ट्रलाई अगाडि जान दिएन क्या, आफ्ना लडाइँले आफ्नो लडाइँभित्र देशलाई अल्झलाइरहेछ र देशमा चाहिँ एउटा ठुलो विभाजनको कुरा र एउटा ठुलो चाहिँ के भन्दाखेरि विशृङ्खलताको अवस्था उनीहरूले सृजना गरिरहेछन् र भू राजनीतिको एउटा अन्तर्राष्ट्रिय जुन परिस्थिति देखिराखेको छ त्यति बेला हाम्रो सानो देश चाहिँ यो भूराजनीतिलाई संवेदनशील भूराजनीतिलाई सम्बोधन गरेर एक भएर निकास सहमतिबाट लानुपर्नेमा सहमति होइन, यो अहिलेको वर्तमान यो निर्वाचन पनि विभाजनको वितण्डा हुन सक्ने खतरा भइरहेछ।
अह तर नि मान्छेले के भनिरहेछन् भने, के राजनीतिक पण्डितहरूले के भनिरहेछन् भने रवि बालेनलाई मन नपराउनेहरू अथवा नयाँ भनेर जबरजस्ती गएका तर मन खुसी नभएकाहरूलाई विकल्प काङ्ग्रेस हुन सक्छ अब भनेको कु भएर आयो भने विकल्प हुन सक्छ भन्ने किसिमले पनि व्याख्या भइरहेछ नि।
होइन, त्यसले कति मान्छेलाई लान सक्छ र भन्दाखेरि अहिले पनि त विद्रोह र कु मात्रै हो नि त, यहाँकै भाषामा भन्दाखेरि त्यो कुनै हो।
अह ओहो
तर त्यो कुन विचारले कु गरेको? जस्तो म गगन थापाको यो आँटलाई म पनि मानिरहेको छु, तर गगन थापाले नेतृत्व विस्थापित गर्नका लागि मात्रै यो गरे कि योभन्दा अगाडिको नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादमा आएको जुन विचलन हो त्यो विचलनलाई स्थापित गर्नको लागि हामीले यो गरेका हौँ भन्दाखेरि त गगन थापाको अहिलेको जुन विद्रोही समूह छ त्यसले पनि त प्रजातान्त्रिक समाजवाद त स्थापित गरेन नि त।
अह अह
उसले नव उदारवाद हो भने नव उदारवादमा हामी अब प्रजातान्त्रिक समाजवाद छोडेर नयाँ विचारमा फड्को मार्या हौँ भनेर विश्वका अन्य पार्टीले भने जस्तो भन्नु पर्थ्यो। ऊ प्रजातान्त्रिक समाजवाद छोड्या हो कि होइन भन्छ, त्यही विधानभित्र छ, त्यो विधानमा प्रजातान्त्रिक समाजवाद छ, तर उसको अधिवेशनमा त प्रजातान्त्रिक समाजवाद ठिक कि बेठिक भन्ने त छलफल चलेन नि।
हो,
छलफल केमा मात्रै चल्यो? पुरानालाई राख्ने वा हटाउने, अब उनीहरूलाई नेतृत्वमा राख्ने वा हटाउने भनेपछि यो विद्रोह त सत्तामा जान पुरानालाई हटाएर आफू स्थापित हुने विद्रोह भन्दा त पृथक छैन। यो राजनैतिक विचारधारामा आधारित भएको भए आइदर प्रजातान्त्रिक समाजवादलाई पुनर्स्थापित गरेर गगन थापा त्यसको नेता हुनुपर्थ्यो, या अब यो आउटडेटेड भयो, हामी नयाँ विचारधाराबाट अब एउटा बेग्लै खालको पृथक खालको उदारवादको दृष्टिकोणबाट अगाडि जान्छौँ भनेर भने भए पनि त्यसको नेता हुन्थ्यो।
नेता हुने।
अब गगन थापा के को नेता त? यो त विश्वेश्वर प्रसाद कोइरालाले बनाएकै सिद्धान्त केही नेता हो भने त, अनि त्यो विश्वेश्वर प्रसाद कोइरालाले बनाएको नेता नै गगन थापा हो भने यी अगाडिका जमैला फ्याँके के बुढा भएर मात्रै, बुढा भएरै मात्रै फ्याँक्नुपर्छ र? त्यो बुढाको विचार चाहिँ अहिलेको नयाँभन्दा पनि राम्रो हुनसक्छ नि त। सबै बुढा खराब हुन् भन्ने जुन सोच आयो नि, यो एक खालको यो नस्लवाद जस्तै यो एउटा कस्तो कुरा हो भन्दाखेरि यो उमेरमा अगाडिको पुस्ता सबै खराब हुन्छ, यसलाई सिद्ध्याउनुपर्छ भन्ने खालको जुन हो, यो त आफैमा एउटा खतरनाक रोगको रूपमा भोलि निक्लिन सक्छ
यसले के निर्वाचन प्रभावित पार्ने स्थिति बन्दैछ?
पक्का। अब जस्तो कसरी भन्दाखेरि अब गगनजीले पार्टी नयाँ स्थापित गर्नुभयो, उहाँ त पार्टीको रूपमा त त्यो सम्पर्क व्यक्ति सही गर्ने व्यक्तिको रूपमा त हुनुहुन्न। समानुपातिक अस्ति लिस्ट गइसकेको छ, उहाँले त दिएको होइन।
बन्द सूची गइसक्यो।
अनि त्यो बन्द सूचीमा त ती छोडिएका नेताहरू पनि थुप्रै होलान्, तिनीहरूलाई के गर्नुहुन्छ भन्दाखेरि अब उहाँले प्रत्यक्ष निर्वाचनमा कसको सिग्नेचरबाट चल्ने भनेपछि त निर्वाचन आयोगमा पहिला त अब म हुँ भनेर गएपछि त निर्वाचन आयोगले त्यसलाई त सेटल गर्नु पर्यो। त्यो सेटल गर्न जाँदा म हुँ भन्दा यो होइन म हुँ भन्ने अर्को दाबी जाला।
आउँछ।
अब त त्यहाँ त मुद्दा चल्ने भयो, बहस हुने भयो, यसले त निर्वाचित त प्रत्यक्ष रूपमा प्रभावित गर्यो नि त। यदि उहाँले यो गर्नु थियो भने त्यो नामावलीहरू पेस गर्नुभन्दा अगाडि किन नगरे? मैले हिजो थुप्रै देखेँ नेकपा एमालेका पनि बडा ठुलो ठुलो त गरियो बाबा, राम्रो आँट त गरियो, राम्रो आँट नि ठिक समयमा भएन भने आँप त झारियो, तर आँप चाहिँ नपाक्दै वा कुहिएपछि झारियो भने त्यसको के अर्थ हुन्छ र भनेपछि उहाँहरूले गरेको कुरा ठिक तर समय गलत।
कुहिसकेपछि
या त निर्वाचन घोषणा हुन दिनु हुँदैन थियो, सहमतिबाट निर्वाचन सार्नु पर्थ्यो। अब यस्तो चाहिँ के भन्दाखेरि यही अवस्था त कुलमानजीको छ। हेर्नु न कस्तो स्थिति छ, कुलमान र उहाँहरू जोडिनुभयो अनि 110 जना समानुपातिकमा कुलमानका पनि गए।
हो गए।
अब कुलमानले छोडेर गए, उनी प्रत्यक्ष भए पनि लड्छु भने।
हो
अब कुलमानले जहाँ जहाँ त्यो उनको चिन्हलाई भोट माग्छन् त्यो 4 जना 5 जना 10 जना जतिजना प्रत्यक्षमा जित्लान्, बाँकी उनले मागेको भोट त त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीकै खातामा जम्मा हुने भयो नि त। कस्तो लोकतन्त्र हुन्छ? एउटा पार्टीलाई विश्वास गरेर हालेको भोट अर्को पार्टीले क्यास गर्छ भने यो लोकतन्त्र हुन्छ? भनेपछि निर्वाचन आयोगले अलरेडी यो कुरो बुझिसकेपछि निर्वाचनको म्याद सारेर फेरि एकपल्ट सबैलाई यसमा रिफर्म गर्न दिने मौका दिनुपर्ने स्थिति त क्लियर आयो। यो स्थितिमा निर्वाचन गर्नु भनेको निर्वाचन त होला, तर लोकमा के अरे कुलमानजीको कारणले अनि त्यसपछि नेपाली काङ्ग्रेसको कारणले लगायत अब सीके राउतमा पनि बगावत देखिएछ नि त फेरि समानुपातिकको।
हो
अब यसको कारणले अनि अनेक अनेक कारणले गर्दाखेरि त यो निर्वाचन त केवल निर्वाचन मात्रै भयो, लोकतान्त्रिक भएन। भोट माग्यो एउटाले, जनताले भोट हालेको त्यो चिमलाई त्यो गएर जम्मा भयो घन्टीमा। अब सीके राउतको बगावतको कुरा, अब ऊ भोलि उसको पनि त्यही हालत हुने भयो। जितेर गयो राम्रो पार्टीले चाहिँ अब एउटा राम्रो रूपमा उसले 10-12वटा सिट 20वटा सिटै जित्यो कुलमानले। अब कस्तो होला, उसको भोट त्यसरी जम्मा गरेको छ, उसको खातामा भोट छैन। भनेपछि निर्वाचन आयोगले त्यो हुन दिनु हुँदैन नि, यो त अन्यायपूर्ण भयो नि, यो त समतामूलक। यदि यही कुरालाई मानेर निर्वाचन भयो भने नेपालमा यो अहिलेको लोकतान्त्रिक व्यवस्था कम्प्लिटली असफल भयो र अर्को चोटिबाट निर्वाचन हुन सक्ने स्थिति हुँदैन।
तर यो सरकारको चाहिँ सबैभन्दा मुख्य कार्यादेश निर्वाचन हो र अब संविधानले पनि 6 महिनाभन्दा बढी त चिन्दैन क्यार, किनभनेदेखि त्यो हाम्रो चाहिँ संसद पनि 6 महिनाभन्दा बढी चाहिँ रोक्न हुँदैन भन्ने स्थिति छ। सायद त्यही कारणले पनि हुनसक्छ 6 महिनामा निर्वाचन गराउने फागुन 21 को मिति तोकिएको छ र त्यो पनि अब डिरेल भयो भने अर्कातिर यो अगाडि त के बस भइरहेको थियो भने जसरी जुक्ति लगाएर संविधान राष्ट्रपतिले जोगाए, जुक्ति लगाएर संसद पुनर्स्थापना पनि गर्न सक्छ भन्नेसम्मको व्याख्या पनि थियो।
सर्वोच्च अदालतले के बोल्ला त्यो पनि समस्या छ। हामी अझ उल्झनमा परिरहेछौँ,
अझै उल्झनमा गइरहेछौँ र देशमा विभाजन ल्याइरहेछौँ।
अह
जस्तो म सुरुदेखि के भनेको छु भने यो सबैभन्दा ठुलो वितण्डा त मैले 9 तारिकै भनेको कुरा के हो भने यो जुन तरिकाले परिवर्तन आएको थियो, विद्रोह भएको थियो, 76 भन्दा बाहिरबाट प्रधानमन्त्री बन्नुपर्ने आवश्यकता थियो।
अह
मैले त यो 9 तारिक बिहान एभिन्युज टेलिभिजनमा बोल्दै मैले त्यो देखिसकेको हो र मैले त्यहाँ के भनेको थिएँ भने केपी ओलीले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, राजीनामा दिनुभन्दा अगाडि यो बानेश्वर पर्वै भनेको छु मैले, यो भण्डारखाल कोत पर्व जस्तै एउटा पर्व हो, यो अप्रत्याशित हो, यो चाहिँ यत्रो विद्यार्थीहरूको मृत्यु हुनु भनेको यो नराम्रो कुरो।
अह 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 हो
त्यसको इन्क्वायरीको लागि सरकारले आदेश दिएर भयो वा सरकारले आदेश दिएर भएन, बिचबिचमा भिडमा गोली टाउकोमा लागेको छ, घुसपैठ थियो वा थिएन भन्ने कुरा जाँच्नुपर्छ। त्यसकारण यसलाई उहाँले इन्क्वायरी एकदम सशक्त न्युट्रल व्यक्तिहरूको एउटा इन्क्वायरी बनाएर तपाईँ राजीनामा दिनुहोस्, यसो भयो भने सिंहदरबार जल्ने अवस्था पनि आउँथेन भन्ने मेरो भनाइ थियो। तर त्यसो भएन। मैले के भनेको थिएँ भने अब निकास चाहिँ के त भन्दाखेरि अहिलेको राजनीतिक पार्टीबाट यो समस्या समाधान हुँदैन, 76 बाहिरको प्रधानमन्त्री खोज्नुपर्ने भयो।
अह
त्यसकारण डक्ट्रिन अफ नेसेसिटी आवश्यकताको सिद्धान्त र यतापट्टि वैधानिकताको निरन्तरताको सिद्धान्तलाई सन्तुलन गरेर जानुपर्छ।
अह
अनि सही बाटो के हो भन्दाखेरि प्रतिनिधि सभाको र राष्ट्रिय सभाको संयुक्त बैठक बोलाउने, त्यो संयुक्त बैठकले राष्ट्रपतिलाई 76 भन्दा बाहिरको प्रधानमन्त्री नियुक्ति गर्न प्रस्ताव पारित गरेर अधिकार दिने, उनले नियुक्त गर्ने त्यो प्रधानमन्त्री आएर त्यहाँ दुइटै संयुक्त बैठकमा विश्वासको मत दिने, त्यो ठ्याक्कै संविधानमा त छैन तर त्यो त डक्ट्रिन अफ नेसेसिटी र उसलाई त्यो विश्वासको मत दिइसकेपछि प्रतिनिधि सभा र यसको दुई संयुक्त बैठकले यो विश्वासको मत लिएर बनेको अन्तरिम सरकारलाई संविधानमा आवश्यक फेरबदल गर्ने मस्यौदा बनाएर यो अध्यादेशको रूपमा संविधानलाई परिवर्तन गरेर व्यवस्थापिकै अधिकार पनि यसले प्रयोग गर्ने गरी निकास निकालेर निर्वाचनमा लाने भनेर उनलाई विघटन गर्न दिए भए आज यो हुन्थेन।
अह अह छैन। अह अह
रातारात कसले यो बन्द गर्यो थाहा छैन। अब आज आएर कस्तो स्थिति छ भन्दाखेरि नयाँ दल कस्तो छ भन्दाखेरि अब एक ठाउँमा आयो, पेस गर्यो, मान्छेहरू राजीनामा दिइरहेछन्, उनीहरूको राजीनामा हुँदैन, त्यो त राजीनामा त त्यहाँ हुँदैन।
अह अह
अझ महत्त्वपूर्ण कुरो के छ भन्दाखेरि जसले छोड्यो नि त्यो छोडेको मान्छे निक्लिएर गइसकेपछि त क्लस्टर त भत्कियो नि त, अनि क्लस्टर भत्किने बित्तिकै त समग्र समानुपातिको भत्किन्छ, भोलि यो मुद्दा सर्वोच्चमा पुग्न सक्छ।
अह अह अह
भनेपछि नयाँ पनि विवादमा छ, नेपाली काङ्ग्रेस पनि विवादमा आउने स्थिति भयो, अनि त्यसपछि अरू अरूको पनि यो प्रब्लम छ भन्दाखेरि देशलाई टोटल्ली विभाजनको बाटोमा लाग्यो, यो होइन। त्यसकारण मैले अस्ति भनेको कुरो के हो भने अब देशलाई यो भूराजनीतिक चङ्गुल र अहिले भेनेजुएलादेखि ताइवानसम्म युक्रेनसम्मको स्थिति हेर्दाखेरि विश्व एउटा खतरनाक युद्धको अवस्थामा पो जाने हो भन्ने कुरामा चीन र अमेरिकाको बिचको कोल्ड वार, भारत र अमेरिकाको बिचको कोल्ड वार, अनि रसिया र अमेरिकाको बिचको कोल्ड वार, अमेरिका ग्रिनल्यान्डमा पुग्न खोजिराखेको स्थिति, भेनेजुएलाको राष्ट्रपति पक्रेर लगेको स्थितिमा नेपाल झन बढी संवेदनशील भएको स्थितिमा हामी सबैले मिलेर एकता बनाएर नयाँ पुरानाले स्वस्थ प्रतिस्पर्धा गर्ने गरी नयाँ पार्टीहरूले पनि उठ्न पाउने वातावरणमा सहमति बनाएर गएनौँ भने देश रहँदैन।
अह अह
यस्तो स्थितिमा आम जनताले पनि बुझ्नुपर्ने कुरा, तपाईँको एउटा पार्टी बोकेर हिँड्ने हो कि देश, तपाईँको देश रहेन तपाईँको पार्टी रहने होला, कम्तीमा हामी जस्ता मान्छेहरूले बोलेको कुरो त सुन्नुहोस् भनेर म भनिरहेको छु।
अह
अनि मैले प्रस्तावित के गरेँ भन्दाखेरि सबै राजनीतिक पार्टीका प्रतिनिधि र यो विभिन्न दर्ता भएका पार्टीहरूको पनि एउटा सर्टेन प्रोपोर्सन एलायन्स बनाएर आउनुहोस् भन्ने तरिकाले राजनीतिक पार्टीका प्रतिनिधि, जेनजीका प्रतिनिधि, बौद्धिकहरू र सरकारको एउटा गोलमेज सम्मेलन गरौँ, संविधानमा के के कुरा परिवर्तन गर्ने हो एउटा राष्ट्रिय सहमति तयार गरौँ।
अह
त्यो राष्ट्रिय सहमतिमा के लेखौँ भन्दाखेरि बनेर आउने, निर्वाचित भएर आउने प्रतिनिधि सभाले अक्षरश यो प्रस्ताव अनुसार संविधान संशोधन गर्नेछ भनेर सरकारले पनि साक्षी बसोस्, राष्ट्रपतिले पनि सहयोग गरून्, अनि निर्वाचनमा जाउँ।
अह अह
र निर्वाचनमा निषेधमा पनि नजाउँ, एकदम विचार लिएर जाउँ। यो के भन्दाखेरि पैसाको खेलबाट उसले उसलाई सिद्ध्याउने, उसले उसलाई सिद्ध्याउने, मानिलिउँ न एउटा कुरा, पुरानाले नयाँ सिद्ध्याए के जिते, नयाँले पुरानो सिद्ध्याए के जिते, नेपाली नागरिक रहेन देश रहने हो, यो बाटोमा जाउँ।
अह अह अह
त्यसकारण यो चुनावलाई के अरे जेठमा सार्न सकिन्छ। त्यसो गर्दा यो प्रक्रियामै गएन।
अब त्यसपछि उहाँहरूले वितण्डा के मचाइदिनु भयो भन्दाखेरि पहिला एकता गर्नुभयो, निकाल्नुभयो। अब त्यहाँ एउटा अलोकतान्त्रिक प्रक्रिया भयो, किनभने भोट माग्छ एउटाले, भोट जान्छ भोलि सदस्यता पाउँछ अर्कोले। अब भोलि कुलमानजीको पार्टीको सदस्यता भएर समानुपातिकमा परेका मान्छेलाई उहाँहरूले जबरजस्ती रास्वपामा राख्न मिल्छ कि मिल्दैन, एउटा लिगल क्वेसन उठ्छ भोलि कुलमानजीको रिट पर्ला, यो खालका कुरा छन्। यसले गर्दाखेरि कस्तो राजनीति नबुझेको हो अहिलेको यो राजनीतिक दलहरूले। र मेरो निष्कर्ष के हो भने, त्यसकारण म बढी आत्तिएको कुरा के हो भने देश प्रथम रहेन रहेछ, देशको लोकतान्त्रिक व्यवस्था प्रथम रहेन रहेछ र राष्ट्रको सुरक्षा प्रथम कुरो रहेन रहेछ। प्रथम कुरो उहाँहरूलाई उहाँहरूका पार्टी रहेछन् अनि ती पार्टीमा झुन्डिएका कार्यकर्ता पनि उनका नेता जोगाउने र उनका नेतालाई पार्टीलाई जोगाउने रहेछन्, तर देश त नरहने रहेछ। यस्तो स्थितिमा त देशको त कन्तबिजोग हुने स्थिति आएको छ। यो विभाजन गर्नु हुँदैन भन्ने मेरो भनाइ हो।
तर नि सर, अब यसमा कस्तो पनि देखियो भने नि पुराना त यसै पनि अब निर्वाचन हुँदैमा फाइदा भयो, किनभने बालेन शाहको अस्पष्टता अब स्पष्टतामा आएको छ। हिजो प्रत्यक्ष निर्वाचित कार्यकारी भन्ने उनी अब चाहिँ संसदीय व्यवस्थालाई स्वीकार्ने स्थिति भएको छ। कम्तीमा उनको पछाडि के वाल छ भन्ने कुरा त अहिले प्रश्न भएको छ। रवि लामिछाने पनि यही निर्वाचन प्रणालीमा आएका हुन्, निर्वाचन हुनुपर्छ भन्ने छन्। अब उनीहरू त भन्छन् नयाँ भर्सेस नयाँको स्थिति बन्छ, के भयो र दुईवटा पार्टी हर्क साङपाङ कुलमान भएर भन्ने किसिमको एउटा व्याख्या छ। अर्कातिर बुढा भर्सेस तन्देरीको पो हो कि भन्ने व्याख्या पनि छ। अर्कातिर हेर्ने भने त जेनजी भन्ने हो भने त पुस्ता भर्सेस पुस्ता जस्तो पनि देखिन्छ। अर्कातिर हेर्दा नयाँ भर्सेस पुरानाको स्थिति पनि देखिन्छ। खासमा यो देशको अबको निर्वाचन पछिको संसद, अब त्यो पछिको राजनीतिक कोर्स चाहिँ कस्तो हुन खोजिरहेको हो?
त्यही कारण मैले एकदम सटिक ढङ्गबाट भनेको कुरा के हो भने पुरानालाई सिद्ध्याउने भने त्यो पुराना पार्टीका युवा पनि पुराना हुन्। यस्तो चाहिँ मतलब एउटा गैर तार्किक र एउटा चाहिँ असंवेदनशील कुरा उठाउनु हुँदैन। पार्टी पुराना होलान्, पार्टी पुराना भएर सिद्धिने होइन, पार्टीभित्र नयाँ पुस्ता पनि छ अनि उहाँहरूको जुन नयाँ छ त्यो नयाँमा त पुराना बुढा पनि छन् नि त। यो होइन विभाजन। यदि यो विभाजनलाई तन्काएर लानुभयो भने तपाईँहरूले नेपालको लोकतान्त्रिक प्रक्रियालाई सिद्ध्याउँछन् भन्दा मैले भनेको कुरो के हो भने पुराना राजनैतिक दलहरू विचारहीन भएर सिद्धिए, उनीहरूको आर्थिक वर्ग के हो भन्ने सिद्धियो। अहिलेकै लडाइँमा अघि हामीले कुरा गऱ्यौँ, गगनजीको प्रजातान्त्रिक समाजवाद हो कि के हो त्यो प्रश्न छैन। यतापट्टि अरू पार्टीको विचारधारा के हो, उहाँहरू भन्ने बेला कहिले सेन्टर लेफ्ट भन्नुहुन्छ, कहिले सेन्टर राइट के हो, उहाँहरूले क्लियर गर्नु पर्यो। उहाँहरूको विचारधारा छैन। विचारधारामा पो एकता हुने हो त, मान्छेको भिड त एकता होइन नि त। यी कुरा उहाँहरूले अस्ति नै प्रश्न गरेर पार्टी फर्मेसन गरेर केन्द्रीय कमिटी बनाएर एकता गरेर अनि लिस्ट बुझाउन जानु पर्थ्यो, यो गर्नु भएन। त्यसकारण म त के भन्दैछु भने यो बिग्रिएको व्यवस्थालाई पहिला व्यवस्था परिवर्तन नगरेसम्म अवस्थाको परिवर्तन हुँदैन। धेरैका कथन कस्ता चाहिँ अतार्किक छन् भने होइन व्यवस्था त ठिक छ, अवस्था परिवर्तन गरे हुन्छ। अवस्था त व्यवस्थाको सिर्जना हो नि त, अवस्था त व्यवस्थाको परिणाम हो नि त। अनि व्यवस्था परिणामलाई व्यवस्था कारणलाई परिवर्तन नगरी अवस्था परिवर्तन हुन्छ र। त्यसकारण मैले भनेको नेपाल 2007 सालदेखि अहिलेसम्म कहिले पनि नागरिकको देश बन्न सकेन। दलको, राजाको, कुलीनको, धनीको, व्यापारीको मात्रै बन्यो। अब देश नागरिकको बन्नुपर्छ। त्यसकारण मैले एउटा थियोरी नै मैले सिद्धान्त नागरिक सर्वोच्चताको कुरा हो अब संसारभरि। त्यसैले एउटा सामाजिक समतावाद निर्माण गर्ने नागरिक सर्वोच्चताको कुरामा जानुपर्छ। त्यस अन्तर्गत पार्लियामेन्टलाई परिवर्तन गर्नुपर्छ, त्यस अन्तर्गत कार्यकारीको परिवर्तन गर्नुपर्छ र प्रदेशदेखि लिएर स्थानीय तहसम्मको परिवर्तन गर्ने खाका बनाउनुपर्छ। खाका बनाउनको लागि सम्झौतासहित पार्लियामेन्टमा पुग्नुपर्छ, नत्र भोलि कुनै एउटा पार्टीले धोका दिन्छ भनेर भनेका कारण हो। तर त्यो कोर्समा त जानु भएन उहाँहरू। अब अहिले आउँदाखेरि गाउँमा म 5-7 दिन जाँदा के देखेँ भने घर घर विभाजित छ। मतलब काहीँ कतै विचारको समृद्धिको अब देश कस्तो आर्थिक संरचनामा जाने भन्ने बहस काहीँ पनि छैन, कस्तो राजनीतिक संरचनामा जाने भन्ने बहस छैन, विकासको ढाँचा कस्तो हो भन्ने कुरामा बहस छैन। बहस के छ भन्दाखेरि पुरानालाई सिद्ध्याउने है, जे गरेर जो आओस् पुरानालाई सिद्ध्याउने। अब पुराना पार्टीमा लागेका सङ्गठनका के भन्छन्, जे जे गरेर हुन्छ नयाँलाई उत्रिन दिने होइन, यो त पुराना र नयाँको बिचको लडाइँ भयो, सिद्ध्याउने।
अथवा नातिले हजुरबा सघाउने, हजुरबाले नाति सघाउने।
यो त कसले पारिदियो हामीलाई यो भू राजनीतिमा? अब अवस्था देशको कस्तो छ भन्दाखेरि विष्टजी, एउटा भलै मैले यी कुराहरू त्यहाँ झापामा जाँदाखेरि उठाएँ, तर कतिका दिमागमा हाल्न सकेँ जस्तो मलाई लाग्दैन। मान्छे यति आग्रही र पूर्वाग्रही भएको छ, केही कुरा सुन्न चाहँदैन। उदाहरणको लागि 2040मा नेपालको जनसङ्ख्या 16बाट 21% जान्छ। अहिले हाम्रो जनसङ्ख्या वृद्धि दर माइनसमा गइसकेको छ। यताबाट जनसङ्ख्या वृद्धि रोकिएको छ, उता बुढो भइरहेछ। अब बाँकी रहेको 15 वर्षभित्र यो देश बनाउने जुन युवा हो त्यसको श्रम जति विदेशमा बेचिराखेको छ। अरू 10 वर्ष हामीले देशको अर्थतन्त्रलाई कम्प्लिटली परिवर्तन गरेनौँ, सामाजिक संरचनालाई बदलेर एउटा नयाँ संस्कृति र सबैको एउटा साझा नेपाल बनाउनेतिर सोचेनौँ भने त नेपाल त रहँदैन त। यो बहस नयाँमा पनि छैन, पुरानामा पनि छैन। म यो बहस उतार्न खोजिरहेको छु। मान्छे सुन्छ, ओहो यो आइडिया त राम्रो, तर के गर्नु अब यो कुरा मान्यो भने नयाँ उचाल्न पाइँदैन, पुरानो लडाउन पाइँदैन भन्ने खालको कुरोमा म त आम देशमा नागरिकहरू सोच्न तयार नभएको कुरामा पनि मलाई त गम्भीर शङ्का लागेको छ।
होइन, यसो भन्छ नि, जस्तो नागरिक त्यस्तै नेता पाइन्छ भन्छ होइन, समाजले आफ्नो अनुसारको नेता पाउँछ भन्छ।
हो त,
त्यसो भन्दै गर्दा नि जस्तो एउटा कस्तो पनि बहस चलिरहेको छ डाक्टर साहब, त्यो सिद्धान्त केही होइन, बाटो केही होइन, भिजन केही होइन, तत्कालका लागि जाउँ, तत्कालका लागि काम गरौँ अथवा स्टन्ट गरौँ अथवा लोक रिझाइ र लोकप्रियतावादलाई अगाडि बढाउँ भनिरहेको छ नि। यो बसले चाहिँ हामीलाई कहाँ पुर्याउँछ अथवा यो कसले चलाइरहेको छ यो?
होइन, यसले के गर्छ भन्दाखेरि यो एप्रोचबाट अहिले सिद्धान्त, आदर्श, विचार, व्यवस्था केही पनि होइन भन्ने कुराले कमजोर कसलाई पार्छ भन्दाखेरि विचारले बाँधेर न युनिटी हुन्छ।
हो
विचार नबाँधिकन अहिलेलाई जाउँ सबैसँगै जाउँ भनौँ भने 3 वर्षसँगै जाला, त्यसपछि त्यो के हुन्छ, चक्कानाचुर हुन्छ।
हो
यत्रो आन्दोलनबाट एउटा नयाँ राजनीतिक शक्तिको उदय गर्नुपर्छ भनेर लागेको मान्छे बनेको जुन पोलिटिकल पार्टी हो त्यो सिद्धिन्छ। उदाहरण के हो, 2063 सालमा माओवादीले परिवर्तनको लागि आयो र हामी जो जो जुन जुन राजनीतिक पार्टीलाई समर्थन गर्थ्यौँ तर यो परिवर्तनको एजेन्डा लिएर आयो।
हो
हिजोकाले आमूल परिवर्तन गरेनन्, यो राजनीतिक पार्टीले आमूल परिवर्तनको कुरा आएको छ। एकपल्ट माओवादीलाई दिने, कति भोट ल्याएर जित्यो हेर्नुहोस् त, झन्डै झन्डै आफै एक्लै 2/3 ल्यायो संविधानमा।
हो हो
तर आखिरी विचार नभएको कारणले माओवाद भनिया के हो, मार्क्सवाद भनिया के हो, अनि लेनिनवाद भनिया के हो, अनि यो वैचारिक सङ्घीयता धर्मनिरपेक्षता भनिया के हो, अर्काले घोकाइदिएको कुरो एजेन्डा बोकेर जाँदा माओवादी कहाँ पुग्यो आज? मैले देखेँ लानभन्दा उतापट्टि मधेसका केही जिल्लामा के हो थाहा छैन, तर पूर्वपट्टि त म त देख्दिनँ अस्तित्व त। अब प्रचण्डजीले भागेर अहिले चुनाव लड्न रुकुम पुगिरहनु पर्छ भनेपछि विचारहीन शक्तिको जुन एउटा निर्माण हुन्छ, अर्थात् एउटा भेला हुन्छ, त्यो पार्टी बन्दैन, भेला हुन्छ।
हो
अब त्यसै गरी अहिले सँगसँगै जाउँ भने सबैभन्दा ठुलो वितण्डा त के हो भन्दाखेरि भोलि जो अहिले भेला भएर सँगै लड्नु भएको छ ती फुटेर लथालिङ्ग हुन्छ महाजन, देशले पीडा पायो। उहाँहरू फुटेर केही हुँदैन, उहाँहरू सांसदै रहनु होला, एउटा पार्टी बन्ला, 40% फुटाउनु होला, तर जनताले पीडा पाउँछ क्या। समस्या यहाँनिर छ। त्यसकारण विचार बेगरको राजनीति हुँदैन। यदि कसैले भन्छ विचार बेगर पनि राजनीति हुन्छ भने त्यो गलत हो। राजनीतिक पार्टीका तिनवटा कुरा अनिवार्य, एउटा त ठोस दर्शन हुनुपर्छ, हामी कतातिर जान्छौँ भन्ने।
हो
दुई, उसको एउटा वर्गीय आर्थिक वर्ग हुन्छ, जस्तो उदाहरणको लागि कसैले मजदुर र किसानमा उभिएर अगाडि आउँछन्, कोही व्यवसायी, कोही चाहिँ पेसागत, एउटा चाहिँ मध्यम वर्गमा टेकेर अगाडि आउँछ, कोही चाहिँ पुँजीपतिहरूलाई, सबैले सबैलाई नै समेट्ने हो, तर उसको केन्द्र चाहिँ एउटामा हुन्छ।
हो
त्यो नभएको त संसारमा राजनीति पार्टी छैन। जस्तो अमेरिकामा हेरौँ, बाइडेनको पार्टी र डोनाल्ड ट्रम्पको, ऊ नेसनलिजमको कुरा गर्छ, ऊ पुँजीपतिको, पूर्ण पुँजीपतिको पक्षमा उभिया छ, तर बाइडेन त गरिब बोकेर, लेबर बोकेर हिँड्छ नि त।
हो हो।
अहिलेको स्ट्यामरले लेबर बोकेर हिँड्छ, टोरी आयो भने धनी बोकेर हिँड्छ, यो त हुन्छ।
हो।
त यसले गर्दाखेरि म चाहिँ गतिलो सङ्केत देख्दिनँ।
अब यहाँ अर्को पनि पक्ष कस्तो छ भने नि, एउटा राम्रो मान्छे अथवा अलिकति चर्चित भयो चुनावमा जाइहाल्ने अथवा नेता भइहाल्ने स्थिति पनि बनिरहेको छ। जस्तो पत्रकारितामा अलिकति नाम छ त जाने, कानुन व्यवसाय भयो जाने, कलाकार भयो जाने, अलिकति हुँदा हुँदा भाइरल भयो जाने। यो प्रवृत्तिले चाहिँ हामीलाई कता सङ्केत गरिरहेको छ, यो के भइरहेको हो यो?
होइन, यो त देशको राजनीतिमा सत्ता प्रवृत्ति यति धेरै गहिरो भयो कि काहीँ स्पेस पायो भने त्यहाँ म जान्छु, त्यहाँ मेरो महत्त्वपूर्ण छ, उसँग नयाँ मान्छे छैनन्, अनि मेरो पालो हो, म त मन्त्री भइहाल्छु नि। मन्त्री हुन चाहनेको सङ्ख्या देशमा यति धेरै भयो, किन भन्दाखेरि रोजगार छैन, व्यवसाय पक्का छैन, उसले कमाउने अर्को ठाउँ छैन। मन्त्री भयो भने 2-3 वर्षमा त 2-4 करोड घुसै नखाइकन 50वटा कमिटीमा बसेर पनि कमाइन्छ भन्ने खालको कुरो, सरकारी सुविधा कुरा, यसले गर्दाखेरि यही नै हो राजनैतिक विचारको टाट पल्टाइ भनेको। यसकारण यो कारणले गर्दाखेरि हरेक व्यक्ति राजनीतिमा जाने, सेलिब्रेटी भयो राजनीतिमा जाने, हिरो भयो राजनीतिमा जाने, हरेक व्यक्ति त्यसरी जाने खालको कुरो यो बन्यो। कि व्यवसायबाट रिटायर हुनु पर्यो, कि चाहिँ व्यवसायबाट अब त्यही उसको व्यवसायको त्यहाँ उसलाई डिमान्ड छ भने जानु पर्यो। जस्तो उदाहरणको लागि राजनीतिक पार्टीभित्र संसदभित्र एउटा राम्रो पेन्टरको पनि आवश्यकता भयो लैजाउँ, राम्रो डान्सरको पनि छ भने लैजाउँ। तर अहिले देशको संसदको सबैभन्दा मूल कुरा के हो भने कतिजना जितायो महत्त्वपूर्ण कुरो होइन, देशको अर्थतन्त्र कस्तो बनाउने अहिलेको मूल रूपमा। म यहाँ एक दुईवटा उदाहरण दिउँ।
प्लिज।
अहिले देशको उद्योग धन्दा पछिल्लो समय मैले गन्दा 600बाट अस्तिको यो जेनजी आन्दोलनको घटना पछाडि करिब करिब 450तिर पुगेको छ। अर्थात् उद्योगको विकास दर घटेर माइनस पुगेको छ, जबकि 1997मा 16% थियो, 1900 उद्योग देखिन्छ त्यति बेला। अहिले यो ढाँट्नका लागि सरकारले 3300 उद्योग भन्छ, तर त्यो 3300 उद्योग चाहिँ के रहेछ भने सबै कम्पनीमा दर्ता भएका स्कुललाई उद्योगमा हालिदिया रहेछ।
दर्ता पनि हुन्छ, बन्द पनि हुन्छ नि ती त।
अनि उद्योग कति छ उद्योग भन्दा 3300, अनि वर्ल्ड ब्याङ्कलाई ढाँट्न पनि भयो, यो पनि भयो। अब यहाँ हेर्छु डिइन्डस्ट्रियलाइजेसनको प्रक्रिया तीव्र छ, अर्थात् यो बिऔद्योगिकरणको प्रक्रिया तीव्र छ। अनि त्यसले रोजगार सिर्जना गर्ने कुरा भएन। यदि रोजगारै सिर्जना गर्ने भए पनि अर्थतन्त्रको विकास कस्तो छ भन्दाखेरि उद्योगमा लगानी नगर्ने, पैसा राष्ट्र ब्याङ्कको ढिकुटीभित्र थुनेर राख्ने, पैसा ब्याङ्कहरूको ढिकुटीभित्र थुनेर राख्ने, अनि रेमिटेन्सबाट आएको पैसा आयातमा उपभोक्तामा चाहिँ सबै परिवारले खाएर सिद्ध्याउने भन्दाखेरि ब्याङ्कमा लिक्विडिटी प्रशस्त छ, मार्केटमा क्यास फ्लो छैन।
छैन।
अनि तपाईँको एउटा उद्यमीले उद्योग खोल्न खोज्यो भने उद्योग खोल्न खोजेका दिनदेखि, दर्ता गरेका दिनदेखि लुटेर लगेको छ, ठगेर लगेको छ। कतिसम्म भन्दाखेरि पनि उद्योग कम्पनी दर्ता गरेर उद्योग खोल्नुपर्छ भन्नेसम्म भाषा लेख्दैन ऐनमा। लेख्छ के कम्पनी दर्ता नगरी उद्योग खोल्नु हुँदैन भनेर नेगेटिभ भाषा लेखेर ऐन बनाएछन्। अनि तल उद्यमीहरू टाट पल्टिरहेछन्। त्यो 6%को ब्याज त सुरुमा मैले ब्याङ्कमा ब्याज लिँदाखेरि त मैले एग्रिमेन्ट गरेर सही गरेँ हो नि त, अनि मेरो स्वीकृति बेगर कसरी 18% पार्यो त भनेपछि साउ बनिरहेछ ब्याङ्क। ब्याङ्कले त उद्यमीहरूलाई खोज्दै ल्याउँदै अझ घटाएर अर्को उद्योग थप म दिन्छु भनेर उनीहरूलाई उद्यमतिर लगेर देशको चाहिँ मतलब राष्ट्र ब्याङ्कमा भएको अन्तको पुँजीलाई पुँजीकृत गरेर उद्योगीकरणमा जानु पर्थ्यो होला नि, त्यो छैन।
लगानी गरेको छैन, ब्याज खाइरहेको छ।
ब्याज खाइरहेछ, ब्याज खाँदाखेरि उसले तल उद्यम मारिराखेको छ। त्यसकारण अहिलेको बहस पार्लियामेन्टमा हुनुपर्ने कुरा के भने 100 खर्ब रुपियाँ हाम्रो ब्याङ्कमा हुँदाहुँदै पनि किन एउटा पनि उद्योग राज्यले खोल्दैन? उसले 50वटा उद्योग खोल्न किन सकेन? किन हामीले चाहिँ धान उता पठाएर, तोरी उता पठाएर, मकै उता पठाएर अनि चामल ल्याएर भन्सार खाने संस्कार भयो? यो त कस्तो भने साउजी अर्थतन्त्र भयो। अनि त्यही कारण मैले भने पैसा बढेको छ, यो गाई जस्तै भयो, गाई मोटाएको छ, ओके, तर यसले उद्योग खोल्दैन, जब क्रिएट गर्दैन। जब क्रिएट नगरे भने गाई भ्याउँदैन, गाई नभ्याएपछि दुध दिँदैन। भनेपछि जबलेस इकोनोमीले के गर्यो? जेनजी आन्दोलन यसैको परिणाम हो र हजारौँ हजार मान्छे चाहिँ विदेशिनु पर्ने कारण पनि हो। पार्लियामेन्टमा यो छलफल गर्ने मान्छे तपाईँ जानुहोस् न विष्टजी, तपाईँ मलाई यो गर्छु भनेर माग्न जानुहोस् त, भोट तपाईँलाई के भन्छ? तपाईँ जस्ता बुद्धिजीवी ए काम लाग्दैन भन्छ तँलाई। स्वयं मान्छे परिवर्तनको पक्षमा उभिने गाह्रो भयो। म त गएँ अस्ति झापामा यो कुरो किन नगर्ने भने उसलाई मतलब छैन। उसलाई मतलब के छ भने मेरो नेता जोडिन्छु, मैले भनेको मेरो पार्टीको नेता जोडिन्छु, त्यो नेतासँग संसदमा गएर गर्ने क्षमता के छ ऊ हेर्दैन। मलाई विचित्र लागेको छ। दोस्रो कुरो यो औद्योगिकरण, दोस्रो यस्तो जटिल चाहिँ के भन्दाखेरि भू राजनीति भयो। 118 खर्बको व्यापार चीन र भारतको बिचमा छ। कैयौँ चिनिया कम्पनी भारतमा काम गरिरहेछन्। भारतलाई चिनको असुरक्षा छैन, तर यहाँ एउटा कम्पनीले लगानी गरेर बनाएको जुन विद्युत छ त्यो विद्युत भारतले किन्दैन, किनभने मेरो यो रेमिटेन्सलाई, यो जुन जियोपोलिटिकल ट्र्याप हो त्यसलाई समाधान गर्ने मान्छे अहिले पार्लियामेन्टमा जानुपर्ने होला नि।
छैन।
जो हिजोदेखि पटक पटक गइरहनु भएको छ उहाँको एक्सपर्टाइज छ यसमा, उहाँले फेरि गएर भत्ता नै खाने हो उहाँले त।
भएको भए त यो हुनै थिएन नि।
यो ट्र्याप कसरी जनताले बुझ्ने कुरो, कस्तो मान्छे पठाउनुहुन्छ तपाईँ संसदमा? देश बचाउने पठाउनुहुन्छ कि तपाईँको नेता पठाउनुहुन्छ? एक अर्को कुरो तपाईँको के भने यो रेमिटेन्स ट्र्याप भन्छु म, यो विप्रेसनको पासो, उताबाट पैसा आएको छ, त्यो पैसा जति आयातमा गएको छ, अनि त्यसपछि यहाँ उपभोक्तावाद छ, 94 बजार छ, 94% खर्च उपभोगमा गएको छ, देशमा उत्पादन केही छैन, पैसा उता गएको छ, उताबाट मान्छेले कमाएर पठाएको छ।
बजार मात्रै छ।
अब गर्दा गर्दै उद्योग छैन, रेमिटेन्सको त्यो भनौँ न जियोपोलिटिक्सको ट्र्याप छ। अब यो रेमिटेन्स अहिले भेनेजुएलामा भए जस्तै युक्रेनमा रसिया र युक्रेनको लडाइँ, भेनेजुएलामा अमेरिकाले प्रहार गरिरहेछ, ऊ टोटल दक्षिण हेमिस्फियर मेरो हो भन्ने दाबी गरिरहेछ, ऊ ग्रिनल्यान्डको कुरा गरिरहेछ। ताइवान र चिनको बिचमा एउटा कोल्ड छ, किनभने जापानले उकासिराखेको छ। यो काहीँ लडाइँ भयो र अनि यदि गल्फमा तपाईँको दुबईमा कतारमा त्यत्रो अमेरिकन सेना बसिरहेछ, इरान अहिले त्रस्त स्थितिमा, इरानमा कति बेला बम खस्ने हो भन्ने स्थिति, यो स्थितिमा गल्फको इकोनोमीमा कुनै असर पर्यो, अशान्ति भयो भने त्यो 22 लाख फर्केर आउँदा र अमेरिका र उहाँ चाहिँ एउटा युद्धको स्थितिमा त्यो फर्केर आएको नेपालीलाई पाल्ने के छ, यो बारेमा पार्लियामेन्टमा छलफल गर्न सक्ने मान्छे गएको छ? गएको छैन। त्यसकारण अहिलेको अवस्था त यो पल्टको इलेक्सन त अधिकांश बौद्धिकहरूले आएर यो बताएर यो पल्ट हामीलाई जान दिनुहोस् भनेर माग्नुपर्ने होला। न बुद्धिजीवी आउँछ, जो जितेर आउँछ भनौँ न, रास्वपाले जित्यो भने म न्यायाधीश हुन्छु, म राजदूत हुन्छु भनेर एउटा ताती छ। फेरि एमाले माओवादी काङ्ग्रेस मिलेर सरकार बनायो भने यहाँ म फेरि राजदूत र मन्त्री बन्छु भन्ने एउटा ताती छ। भनेपछि एउटा कथा छ क्या, यस्तै अवस्था चिनमा थियो 1919मा। अनि एउटा बेजिङ युनिभर्सिटीको प्रोफेसर के भन्छ भने कस्तो गाह्रो हुँदो रहेछ यो मनले, यो दिमागले यी जम्मै समस्या नचिनिदिएर आनन्द चाहिँ नबुझिदिएको भए त मुटु दुख्ने थिएन नि। बुझ्यो अब पीडा हुन्छ, हामी जस्ता मान्छेले त्यो पीडा भोग्नुपर्छ। ल्वाट केही नबुझ्ने भएर बियर खाएर बस्न पाएको भए के आनन्द हुन्छ।
अब तपाईँलाई यसैमा जोडौँ, तपाईँ पनि निर्वाचनको तयारी गर्दै हुनुहुन्छ होइन, तपाईँ चाहिँ उम्मेदवार हुने तयारी गर्दै हुनुहुन्छ। अब यहाँ बहस पनि कसरी भइरहेछ भने एउटा सांसदले के गर्ने अथवा चाहिँ पोलिसी मेकरले के गर्ने भन्दा पनि त्यो विकास निर्माणको हो, त्यसले चाहिँ सपना देखाउनुपर्छ भन्ने किसिमले हाम्रो समाजले चाहन्छ होइन। अनि त्यो पोलिसी मेकर एउटा माथि माथि गएर केही हुँदैन, त्यसले न कानुन बनाउन सक्छ भन्ने एउटा भाष्य छ। अर्कातिर तपाईँ पनि भन्दै हुन्थ्यो काहीँ न काहीँ उहाँ शेरबहादुर देउवालाई जिताउन ठिक्क परेर मान्छे बसिरहेछन् किनभने बजेट त हाल्छ, केपी शर्मा ओलीलाई जिताउन ठिक्क परिरहेछन् किन बजेट हाल्छ भनेर स्थिति भइरहेछ। त्यसमा त म चुनाव लड्छु भन्ने बौद्धिकहरू त फेरि पिसिने होला नि त।
होइन, मैले भनेको के भने सकारात्मक विद्रोह बुद्धिजीवीहरूबाट सुरु हुन्छ। जब भारत एवनले ग्रिकले खाने स्थिति बनेको थियो त्यति बेला एउटा चाणक्य राज्य राज्यमा गएर एक बन, विदेशीको शासन गाह्रो हुन्छ, धननन्दकोमा आएर म माफी माग्छु, खुट्टा ढोक्छु, तर एबनीहरूसँग लडाइँ गर, चुल्ठो निकालेर फ्याँको चाणक्यले त्यति बेला देश जोगाएर भन्यो कि एउटा असल शासक भएन भने देश समाप्त हुन्छ। बुद्धिजीवीहरू संसारमा जहाँ पनि, जति बेला रसिया जारको पिँधिएको थियो तपाईँको लेनिन आयो, जति बेला चीन त्यसै गरी पिँधिएको थियो माओसेतुङ आयो, जति बेला तपाईँको अफ्रिका पिजिएको थियो नेल्सनमा, सबै बौद्धिकहरू थिए। बौद्धिकहरूले देश जोगाउन अगाडि आउनु आवश्यक छ। त्यसकारण मेरो भनाइ के भन्दाखेरि अहिले देशलाई आवश्यक भनेको धान कति बिघामा रोप्ने, यो चाहिँ ट्युबवेल कतिवटा गाड्ने भन्ने छलफल त स्थानीय निकायले गर्छ, प्रदेश सरकारले गर्छ। अहिले देशको स्थिति भनेको यो देशको संविधान फेर्न पर्ने स्थिति आयो। अब यो देशको संविधान फेर्दा पहिलेकै जस्तो अनाडी विदेशीले पत्र लेखेका आधारमा धर्मनिरपेक्षता भनिदिने, सङ्घीयता भनिदिने, अर्को केन्द्र क्रिएट गर्ने भ्रष्टाचारको, अनि दलीय स्थानीय तह भनिदिने, अनेक खालका आयोग सिर्जना गर्ने र राज्यलाई चुस्ने खालको संविधान बन्यो। परिणाम जेनजी आन्दोलन हो। त्यो संविधानलाई सही ढङ्गबाट संशोधनमा लान त त्यहाँ समाजशास्त्रीहरू पुग्नु पर्यो, कानुन व्यवसायीहरू पुग्नु पर्यो, अन्तर्राष्ट्रिय विदहरू पुग्नु पर्यो।
चाहियो पर्यो।
अब न हुन्छ त्यो बारेमा सोच छैन। मात्रै के भन्दाखेरि जसरी पनि एक थान सांसद पुर्याउनुपर्छ, थुप्रै जितेकालाई पुग्नुपर्छ। त्यो जितेकालाई हिजो के गरे त, उसले के भन्न बाँकी छ उसको संसदमा? जस्तो भनौँ न हिजोका सांसदहरू जो पाँचचोटिदेखि छन्, अब उसको भन्न चाहिँ के बाँकी छ? शेरबहादुर देउवालाई के भन्न बाँकी छ? केपी ओलीजीलाई के भन्न बाँकी छ? अर्को एकपल्ट प्रधानमन्त्री किन दिनुहुन्न तपाईँ गर्न सक्नेलाई?
कम्तीमा मेरो भनाइ के हो भने एकजना व्यक्तिले केही पनि गर्न सक्दैन हो, तर संसदभित्र यी बुद्धिजीवीहरू कुनै एउटा पार्टीको चिन्हमा गए भने उसको हुइभित्र बस्छन्, उसलाई तोकिदिएको समयमा बोल्नुपर्छ, उसले बोल्न दिए बोल्ने हो, नत्र बोल्न पाउँदैन। तर एउटा चाहिँ स्वतन्त्र सांसदको रूपमा गयो भने देशको अहिलेको भू राजनीतिक जटिलता बोल्न सक्छ र ललकार्न सक्छ, देशको अर्थतन्त्र कसरी अब इन्डस्ट्रियलाइजेसन र कृषिमा लाने भन्ने कुरो खाका पेस गर्न सक्छ, देशको शिक्षाको खाका पेस गर्न सक्छ। तर म जस्तो मानौँ न, म कुनै एउटा पार्टीले टिकट दिएर गएँ भने उसको नीति छैन, उसको विचार छैन, उसको विचार लिएर म बोल्नु पाउँदिनँ, अनि मेरो विचार बोल्न त उसले दिँदैन नि त।
दिँदैन।
अनि मैले के गर्ने त भन्दाखेरि डम्प हुने भनेपछि मैले फेरि त्यसकारण म अस्ति उहाँ झापामा भन्दै गएँ, म पार्लियामेन्टमा यदि तपाईँले बोलाउनु भयो भने म जनताको आवाज बोल्छु, म देशको अर्थतन्त्रमा कसरी उद्यमीहरूलाई बचाउने, कसरी तपाईँको औद्योगिकरणको बाटोमा लाने, यो राष्ट्रमा भएको पैसालाई कसरी पुँजीकृत गर्ने र शिक्षाको मोडल कस्तो हुने भन्ने कुरो लिएर जान्छु, बोल्छु, भन्छु, जनतालाई सुनाउँछु, त्यहाँभित्रका पनि बुझेपछि सहयोग गर्लान् यो खालको।
डम्प हुने।
तर त्यो गर्न जाँदाखेरि म 39 वर्ष पढाएर गएको मान्छे मलाई आवश्यक छैन। मैले अन्त कुनै विदेशमा गएर कुनै विश्वविद्यालयमा पढाए पनि हुन्छ, मेरो पाँच थरमा झापामा खेती छ, त्यहाँ गएर खेती गरे पनि हुन्छ।
हो।
तर म जाँदा अब मैले पनि त्यहाँ तलब त लिनु पर्यो, 40-50 हजार कति हुन्छ त्यो तलब लिन्छु, घर भत्ता, यो भत्ता, यो भत्ता, यो भत्ता गरेर सांसदले खाइराखेको 1.5 लाख लिन्न, म 40,000 लिएर काम गर्छु। त्यो बगावत हो। अनि मैले प्रश्न गर्ने हो नि, मैले चाहिँ 40,000मा बाँच्दा हुन्छ, तपाईँले 1.5 लाख खाने किन हो, यो भन्न जान्छु।
ओ
तर यो मान्छ जनताले, नागरिकले मान्छ। त्यसकारण म लड्छु, हार्न र जित्नका लागि लड्ने होइन, मैले म विचार रोप्न जाँदैछु, चाहे हारौँ चाहे जितौँ। किनभने एकपल्ट बिउ रोपेपछि कोही बिउ 2 वर्षमा उम्रिएला, कोही बिउ 10 वर्षमा उम्रिएला, उम्रिन त उम्रिनुपर्छ।
उम्रिनु त उम्रिन्छ।
भनेपछि मेरो यो अनुकरण लिएर मभन्दा पछाडिका युवाहरू यो विचार लिएर नागरिक सर्वोच्चताको कुरा गर्दै, अर्थतन्त्रको कुरा गर्दै, अब पार्टी त हुन्छ नै, तर पार्टीमा बसेर देश सोच्ने हो, देशलाई बढाउने हो भन्ने कुरा। र यो भू राजनीतिमा भारत र चीनलाई सन्तुलन हामीले कसरी गर्ने, हिजोका जस्ता गरिब छिमेकी होइनन् हाम्रो। यो कुरो पार्लियामेन्टमा मैले कुरा उठाएपछि बहस गर्नुहोस्, यो कुरो तपाईँहरूले बहस गर्नुपर्छ भनेपछि समितिमा त म यो कुरो उठाउन सक्छु नि त, यो बहस गर्नुहोस्, निष्कर्ष निकाल्नुहोस् भनेपछि एउटा मान्छे काफी हुन्छ स्टिमुलेट गर्नको लागि। दुध कति हुन्छ तपाईँको 50 लिटरको भाँडामा हुन्छ, चलाउने डाडु कत्रो हुन्छ, सानो हो। म डाडु हुन खोजे हो, तर
यो स्थितिमा नि यहाँ त यसो भनिरहेको छ नि, नयाँहरूले हामी नयाँ हौँ, जेनजीले हामीलाई पत्याउँछन् होइन, हामी चाहिँ अब क्लिन स्विप जस्तो गरे, जस्तो बालेनको कुरा गर्ने हो भने केपी ओलीले रोक्न झापा जान्छु भन्दैछन् होइन, शेरबहादुर देउवालाई रोक्नलाई सागर ढकाल उहाँ डडेलधुरामा जालान्। जो रोक्छु भन्नेहरू छन् नि उनीहरूलाई बाट आश किन नगर्ने हामीले, अथवा ती नयाँहरूबाट चाहिँ यी कुरा हुन्छन् अथवा उनीहरूले चाहिँ यो ठ्याक्कै डाइनामिजमै चेन्ज गर्छन् भनेर आश किन नगर्ने?
गर्ने त उहाँहरूले पहिला दस्तावेज, त्यसैले पहिला राष्ट्रिय सम्मेलन गर्नु पर्थ्यो। उहाँहरूले देउबालाई र केपी ओलीलाई रोक्दा उहाँहरूको आर्थिक संरचना के हो? उहाँहरू अघि मैले भने नि यो नियो लिबरल डिइन्डस्ट्रियलाइजेसन अर्थात् नव उदारवादी औद्योगिकरण छ, 1600 उद्योगबाट 400 पुगेको, उद्योगमा लगानी नहुने, पैसाले पैसा कमाउने ठाउँमा लगानी हुने, जग्गा प्लटिङ गर्ने, हाउसिङ गर्ने ठाउँमा ब्याङ्कले 61% लगानी गर्छ, अनि 70 खर्बको पैसा छ ऊ उद्यमीलाई दिन्छ, अनि 50 लाखको जुन त्यो लगानी हो नि फुर्क्याएर 2,50,000 दिन्छ, 2 करोड 50 लाख दिन्छ, अनि 6 तपाईँको प्रतिशतमा ऋण दिन्छ, अनि आफै बढाएर 18 पुर्याउँछ, अनि त्यो उद्यमी उद्योग पनि डुब्छ, तिर्न सक्दैन, सबै परिवारलाई ब्ल्याकलिस्ट गर्छ, 6 लाख मान्छे ब्ल्याकलिस्टेड छ। भनेपछि सबैले लुट्ने भनेको चाहिँ यही उद्यमी, त्यो पनि सानो उद्यमी र कृषकले तिर्ने करहरू त माटो ध्वस्त भएको छ, तपाईँको मल पाउँदैन, उत्पादन छैन, उत्पादनको न्यूनतम मूल्य छैन। अनि मैले अस्ति जाँदा सोधेँ, आजसम्म तपाईँहरूलाई कसैले यो कृषिको प्राधिकरण बनाएर कृषि उत्पादन र बजारीकरणको प्राधिकरण गरेर कृषिको उत्पादनलाई स्वायत्त बनाएर विद्युत प्राधिकरण जस्तो कृषिलाई उन्नत गर्छौँ भनेर कसैले भनेन। औद्योगिक प्राधिकरण बनाउँछु भनेर कसैले भनेन। भनेपछि अब डिपार्चर हो, अब दिशान्तर हो। कसले हारले हारोस् वा जितोस् मतलब छैन। म
तर तपाईँ जस्तो थिङ्क ट्याङ्कले नि त्यो जुन शक्ति बनेर आएको छ नि नयाँ शक्ति, जसले पुरानालाई रोक्न सक्छु भन्ने आँट गरिरहेछ, तिनीहरूलाई हेल्प किन नगरे? अथवा तपाईँलाई ती शक्तिहरूले ती पुराना शक्ति नै रोक्न सक्दैनन् भन्ने विश्वास छैन कि किन तपाईँहरूले त्यो थिङ्क ट्याङ्कमा रहेर त्यसलाई चाहिँ कार्यान्वयनको तहमा स्थिति नबनाउनु?
होइन, त्यो उहाँहरूले होइन, यस्तो रहेछ, म तपाईँलाई सिकाउँछु मेरो यो हो भन्दा मान उनीहरूले खोज्दो रहेनछ। मेरो त किताब पब्लिस छ नि त, उहाँहरूले मलाई बोलाएर अर्थतन्त्र कस्तो हो तपाईँले यसो गरिदिनुहोस् भनेर भन्ने कुरा त हो नि।
हो,
जस्तो त्यो त छैन, त्यो खोज्दैन कसैले पनि।
नयाँले पनि खोज्दैन रहेछ।
नयाँ मलाई अहिलेसम्म बोलाएको छैन। त्यसकारण म के भन्दैछु भन्दाखेरि अब हामीले सत्ताको लागि पदको लागि राजनीतिमा जाने होइन म जस्तो मान्छेले, तर बाध्यता अहिले देशको के हो भने जनतालाई यति सचेत गरेर केही मानिसहरूले नआउने भने यो पार्लियामेन्ट द्वन्द्वमा जान्छ। यो कुरा सम्पूर्ण जनताले बुझ्नु आवश्यक छ। या त नयाँ माइनोरिटी होला या त पुरानो माइनोरिटी होला। हुन त दुइटै, सबै पुरा नयाँले मात्रै जित्दैन, पुरानोले मात्रै पनि जित्दैन। यहाँभित्र हुने जुन द्वन्द्व हो, यो द्वन्द्व र भोलि नयाँ र पुरानोमा फेरि हुने विभाजनले देश कहिलेसम्म मर्ने, त्यसकारण
तर ती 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 जो म्युजिकल चेयरवालाहरू रोकिए भने त कम्तीमा त्यहाँ पनि भएको दोस्रो तहले त स्वीकारला नि त।
हो, त्यसकारण हामी त्यहाँ पुग्नु पर्यो। किनभने हामीले पार्लियामेन्टमा बाटो यो हो भनेपछि त त्यो नयाँका नयाँले पनि यो कुरो बुझ्छन् अनि पुरानाका नयाँले पनि बुझ्छन्, उनीहरूको बिचमा एकता निर्माण गर्न सकिन्छ। त्यसकारण 8-10 जना हामी मान्छे पुग्ने भनेको हामी मन्त्री हुन होइन, हामीले पुराना र नयाँका बिचका युवाहरूको एउटा चाहिँ समन्वय गरेर सहमतिमा, किनभने यो सहमति गरेर देशलाई शान्तिपूर्ण तरिकाले एउटा खडा गरिएन भने त देशै बाँच्दैन त।
पुल बन्न।
यो भू राजनीतिमा, यो कन्फ्रन्टेसनमा यदि देशको आन्तरिक राजनीति पनि विभाजित भएर जाने हो भने हामी कहाँनिर बाँच्छौँ? तीन तीनवटा देशको बिचको प्रतिस्पर्धा, अमेरिका र चीनको बिचको प्रतिस्पर्धा, अनि अमेरिका र भारतको बिचको प्रतिस्पर्धा, अनि भारत र चीनको बिचको प्रतिस्पर्धा, अनि बिचमा अहिले रसिया पनि छ। यसको सन्तुलन गर्नको लागि पार्लियामेन्टभित्र हरेक दिन यो बहस उठाउने, तिमीले बुझ्या छौ यो कुरो भन्यो भने न सरकारले सुन्ला, हरेक दिन उसलाई क्वेसन सोधेर। त्यसकारण पार्लियामेन्टभित्र यो सशक्त भूमिका, आवाज भनौँ न, यो चाहिँ आवाज निकाल्नका लागि हामीहरू जस्ता मान्छे जानु आवश्यक छ। तर बडा शङ्काको स्थिति के भने दिन्छन् जस्तो लाग्दैन। यो हामी जस्तालाई भोट दिएर दिँदा पनि पुग्दैन, किनभने उनीहरूलाई देशको विज्ञता, देश बनाउने र देशलाई सहमतिमा लाने मान्छे चाहिएकै छैन। उनीहरूलाई त धेरैजसो मान्छेहरूलाई, पुराना पार्टीका मान्छेलाई कस्ता मान्छे चाहिएका छन् भन्दाखेरि फेरि 10 करोड ल्याउँछ, तल बाटो खन्छ, ठेक्का चाहिएको छ। नयाँलाई के छ भन्दाखेरि नयाँलाई पुराना उन्मूलन गरेर हामी संसद र मन्त्री बन्नुपर्छ भन्ने छ। यही मात्र त देखियो नि त, योभन्दा बढी त देखिएन। त्यसकारण म आह्वान के गर्छु भने भनिरहेको छु, जिताउन् वा हारुन्, भोट दिउन् वा नदिउन्, दुई भोट दिए पनि मलाई आपत्ति छैन। तर गाउँ गाउँमा गएर म एक ठाउँबाट, म सबै ठाउँ त गर्न सक्दिनँ, एक ठाउँमा बताउँछु।
तर त्यही थिङ्क ट्याङ्कहरूको पनि त एउटा समूह बनाएर त अगाडि बढ्न सकेला नि त। त्यो पनि त एउटा अभियान बन्ला नि त।
होइन, मैले हो त, मैले अभियान बनाउन खोजेँ। अब मैले 4 महिना 5 महिना अगाडिदेखि तपाईँ हामी प्राध्यापक पत्रकारहरूको यो भूमिका छ, स्वतन्त्र रूपमा जाउँ, कुनै एउटा दलमा नजोडियौँ, देशलाई बोकेर जाउँ। हामीले गरेका कुराले फाइदा हुने त यिनै दललाई हो, प्रशिक्षित हुने दल त यिनै हुन्, यिनीहरूले नै राम्रो गर्ने हो, हामीले होइन। त्यो एकजना पनि आउँदैन। कोही पत्रकार यता पार्टीको छ, किनभने उसलाई भोलि चाहिँ उता नियुक्ति चाहिएको छ, सञ्चार मन्त्री चाहिएको छ, कुनै वकिल यता गएको छ, उसलाई कानुन मन्त्री चाहिएको छ। दुर्भाग्य यो देश कसैको मायाको कुरो भएन, दुर्भाग्य एउटा के भयो भन्दाखेरि पद चाहिएको छ। त्यसकारण अहिले देशको अवस्था एउटा त्यस्तो गाईको भएको छ जसलाई किर्नाले समाप्त पारेको छ। कोही पनि व्यक्ति त्यो गाईका किर्ना झारेर गाईलाई स्वस्थ बनाउन चाहँदैन। अहिले एक ग्लास दुध आउँछ भने त्यही पनि निचोरिहालौँ, बरु रगतै आयो भने पनि खाउँ भन्ने लाइनमा पुगेको छ। र अस्ति म यो झापामा जाँदाखेरि जे जति कुरा सुने मलाई पनि एक खालको निराशा भयो। त्यसकारण आउने कि नआउने कि आउने कि नआउने भनेर म अन्तर्द्वन्द्वमा छु। तर फेरि मेरो अन्तरात्माले के भन्छ भने तँलाई पद चाहियो हो र, तँलाई पैसा चाहियो हो र, तँलाई प्राध्यापकको पद त दिइसकेको छ त देशले, त वरिष्ठ अधिवक्ता हो, तँलाई के चाहिएको छ? कुनै प्रधानमन्त्री त वरिष्ठ अधिवक्ता हुँदैन। मलाई संसारले चिन्छ एउटा प्राध्यापकको रूपमा, तँलाई के चाहिएको छ भनेपछि तैँले छोराछोरी पाल्नुपर्ने होइन, स्वास्नी पाल्नुपर्ने होइन, उनीहरू नै पालिएको। तर यो अरू 15 वर्ष 20 वर्षको जुन मेरो सक्रिय जीवन हो, तैँले पद चाहेको होइन, त्यहाँ गएर बोल।
तैँले चाणक्यको भूमिका गर्नुपर्छ, दियोस् या नदियोस्। नदिए उसकै छोराछोरीको भविष्य खतम छ, नदिए उसैको जीवन खतम छ। किनभने घरमा झापामा तपाईँको चार तले घर नभएको मान्छे बहुत कम छ, चार तले घरमा दुईजना मान्छे छ। अस्ति म एकजना मेरै भाइकोमा पसेँ, चार तले घर छ, ठुल्ठुला कोठा छन्। अनि यो घरमा को बस्छ भन्दा बुढी र म दुईजना छौँ। कहाँ बस्छौ? माथिल्लो। अनि यो चाहिँ के गरेको छ त भन्दा खालि नि के गर्नु अब। अब हेर्नुहोस्, उद्यमीहरूको पीडा मैले त्यहाँ सुने। उद्यमीहरूको एउटा प्रेजेन्टेसन, एउटा सानो सेमिनार थियो, मैले जुन देखेँ कि सर हामी त समग्र रूपमा भित्र डुबिसकेका छौँ भन्नु पो हुँदैन त, तर सिद्ध्या छौँ हामी, कसरी जोगाउने। त्यहाँ ब्याङ्करहरू पनि थिए, मैले धेरै भने तपाईँहरू किन कोलेट्रल लिएर मात्रै यो ऋण दिनुहुन्छ, क्यास फ्लोबाट पनि त हुन्छ नि, क्यास फ्लोबाट दिनुहोस्। मैले भने किन हुँदैन, तपाईँ इन्सुरेन्स गरिदिनुहोस् न ऋणको। केही आइडिया छैन। र अब उद्योग खोल्ने होइन, बिर्ता मोड, बिर्ता बजार, त्यसपछि सुरुङ्गा बजार लगायतका ठाउँमा मैले कुरा गर्दाखेरि जसरी पनि घर बेच्ने, जसरी पनि उद्योग बेच्नेमा मात्रै तपाईँको मान्छेको ध्यान छ, उत्पादनमा छैन। यो स्थितिमा देश पुर्याएको छ। पुरानाले पनि सोच्नुहोस्, हामी जस्तालाई आउन दिनुहोस्, नयाँले पनि सोच्नुहोस्, हामीलाई आउन दिनुहोस्।
त्यसो भए कार्यक्रमको अन्त्यमा यो निर्वाचनबाट हामीले के आशा गर्ने र त्यसो भए?
हजुर, आश गर्नुपर्ने त हामीले सहमतिको राजनीति जो जितेर आए पनि हुन्छ र हामीहरू जस्ता मान्छे पनि त्यहाँ पुग्न पाउँछौँ र उहाँहरूको बिचमा मध्यस्थता गर्ने र उहाँहरूलाई इस्यु दिने काम हामी गर्छौँ। उहाँहरूका पार्टीलाई चाहिँ यी मुद्दामा तपाईँहरू छलफल गर्नुहोस् भनेर एउटा रिसर्च तरिकाले हामी दिने हामी गर्छौँ, एउटा त त्यो। तर आश नगर्नुपर्ने कुरा हुने सम्भावना बढिरहेछ। त्यो के हो भने पार्लियामेन्टभित्र मुठभेड हुन्छ। अहिले जो तल आफ्नो आफ्नो भनेर पठाउनु भएको हुन्छ, मुठभेड हुन्छ। दुई अहिलेका उमेरका पार्टीहरूका बिचमा मुठभेड हुन्छ र मन्त्री पाउने र नपाउनेका बिचमा यी पार्टीभित्र पनि मुठभेड हुन्छ।
भनेको यो नयाँले एक क्लिन स्वेप गर्छन् अथवा बहुमत ल्याउँछन् भन्ने होइन, त्यो विश्वास गर्नु हुँदैन तपाईँ।
त्यस बहुमत ल्याएनन् भने त बरु एक दुई वर्ष सँगै बस्लान्। बहुमत ल्याएको 6 महिनामा माओवादीको देखिएन र यहाँ त अरू नै खेल्छ नि भित्रबाट, किनभने उहाँहरू विचारले बाँधिया भए पो हुन्थ्यो त, विचारले बाँधिनु भएको छैन। त्यसलाई समाप्त पार्नका लागि भनौँ न, एक्ज्याक्टली सिचुएसन त के हो भने सबै हामी सिकारी हौँ, हामी जङ्गलसँगै गएका छौँ, तर हामी सबै सँगै हिँडेको के भने त्यो बाघ मार्नका लागि हो। बाघ भेटिएन भने पनि अलग, बाघ मारेपछि पनि झगडा। अब यतापट्टि बाघको समूह छ, बाघको समूहले एउटा मृगलाई झम्टिन्छ, झम्टिन्जेल पो एक ठाउँमा छ त, मारिसकेपछि त एक्लै खान चाहन्छ नि त। पुरानाको पनि त्यही हो। यो स्थिति बुझ्नु हुन म नेपाली जनतालाई आह्वान गर्छु।
तर बालेन प्रधानमन्त्री सभापति भन्ने किसिमले स्पष्ट खाका लिएर हिँडेको छ नि त राष्ट्रपति।
होइन, अब यहाँ प्रब्लम के छ भन्दाखेरि अघि नै एउटा कुरा त हामीले गऱ्यौँ, यो भोलि वैधानिकताका कति प्रश्न उठ्ने हो एउटा कुरा। अब बालेनलाई उहाँहरूले इमान्दारपूर्वक प्रधानमन्त्रीको विश्वास गरेपछि उनलाई नै अघि बढाए भने कन्फ्रन्टेसनको राजनीतिमा नलगिकन भोलि इन केस केपी ओलीसँग जुझ्न जाँदाखेरि बालेनलाई कुनै तरिकाले हरायो भने उहाँहरूको त योजना भत्क्यो, उहाँहरू किन त्यहाँबाट लडाइरहनु भएको छ? सकारात्मक दृष्टिकोणले बालेनले जित्ने ठाउँमा लग्यो भने केपी ओलीलाई हराउनै पर्ने बाध्यता चाहिँ के छ त? अर्कैले हराए पनि त हुन्छ नि त भन्दाखेरि मलाई त्यही कारण शङ्का छ, काहीँ कतै खेलाडीहरूले भोलि केपी ओलीकै क्षेत्रमा लगेर बालेनलाई हराइदिन सक्छन्, एउटा कुरा। यो खतरनाक स्थिति पनि टरेको छैन। अब अर्को कुरो चाहिँ के भन्दाखेरि उहाँहरूले विधानमा गर्नु पर्यो। अब अस्ति विधान त दर्ता गर्नु पर्यो, के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको विधानमा त पार्टीको अध्यक्ष नै
सभापति
सभापति नै संसदीय दलको अध्यक्ष हुन्छ, नेता हुन्छ भनेको छ। त्यो उहाँहरूले संशोधन गर्नु भएछ भने त मैले हेरेको छैन, हेर्न पाएको छैन, ठिकै हो। अब भोलि त्यहीँनिर विवाद होला, अनि त्यसपछि अब कसका कति जिते भन्ने खालको कुरा होला, अनि भोलि त्यो त तुस त सधैँ रहने पनि, फलानाका यति फलानाका यति। उहाँहरूले अहिले बालेन र रविका मान्छे भनेर टिकट बाँड्ने खालका कुरै गर्नु हुँदैन थियो, जो योग्य छ त्यो दिनु पर्थ्यो। उहाँहरूले के भन्दाखेरि 25,000मा टिकट भर्ने खालको कुराहरू, अनि त्यसपछि कसलाई दिने नदिने भन्ने कुरा, आखिरी अल्टिमेटली त उही पुरानाको रोग आइरहेछ। अब पुरानाको त कुरै छोडिदिउँ। त्यस कारण परिवर्तन जेनजीले जे सोचेर गरेको थियो त्यो भएन। त्यस कारण मेरो भनाइ के हो भने राष्ट्रिय अहिलेकै प्रधानमन्त्रीलाई कायम राखेर एउटा अलिकति सर्वपक्षीय सरकार बनाऊ, सर्वपक्षीय सरकारले संविधानमा संशोधन गर्नुपर्ने सबै बुँदाहरू निश्चित गरौँ, सही गरौँ, अनि त्यसपछि चुनावलाई केही समय पछाडि सारेर सहमतिको वातावरण बनाउँदै चुनावमा जाउँ, ताकि भू राजनीतिमा खेल्ने शक्तिहरूले हाम्रो देशलाई कमजोर बनाएर यसलाई चाहिँ भोलि आफै लड्ने खालको स्थितितिर नपुर्याउनु।
हस्, यो महत्त्वपूर्ण समय र समाजका लागि यहाँलाई धेरै दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद।
धन्यवाद।
अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा चाहन्छु। नमस्कार।